नारी पुरुष बराबर त्यसै भन्या हो र? ए पुरुषले गर्ने काम पनि गरिन्छ अब त।
आया मरेनी, नजिकै छोरी बिहे गरेर दिँदाखेरि दाउराको चोइटा खानुपर्ने रहेछ होइन? चोइटै हुराउन्थ्यो त, एक अङ्गालो हुर्या हुन्थ्यो नि, कमसे कम भात त पाक्थ्यो नि एक छाक। आफै दाउरा चिर्न लगाइछस् त, ज्वाइँ चाहिँ कहाँ जानुभयो?
कहाँ जाने भन्ने मलाई थाहा छैन। भूकम्प गएको एक वर्ष बितिसक्दा पनि कहाँ जाने कहाँ बस्ने भन्ने ठेगान नहुने भन्ने कुरा पनि हुन्छ। यो जग्गा मेरो नाउँको हो, बाले बस्ने दिँदैमा हुँदैन। अबको एक घन्टाभित्रमा यो छाप्रो खाली हुनु पर्यो यहाँ।
हुन्छ, प्रकृतिले नै हामीलाई घरबारबिन बनाइदिएको छ, अब ओडारतिरै त बास बस्नु पर्ला नि।
हुन्छ, हजुरले भनेपछि हजुरको यो छाप्रो हामी खाली गरिदिन्छौँ।
ओ के छ त?
होइन, यस्तो थोत्रो लुगा लाउँदा नि पट्टिने कस्तो केटो भेटिस रे प्याकुली र यो थोत्रो लुगा माग्न आएकी।
केटो होइन, पैसाको बिटो पट्याउन लाएको हो क्या। गाउँमा भूकम्पबाट सबैभन्दा बढी पीडित को छ भनेर पहिचान गर्न एउटा संस्थाबाट मान्छेहरू आउँदैछन् रे। अनि पहिचान गरेर तिनीहरूलाई घर पनि बनाइदिन्छ रे, अनि रोजगारी पनि दिन्छ रे। अब सरकारले घर बनाइदिने त दन्ते कथा भइगयो। अनि यस्ता थोत्रा थोत्रा लुगा बटुलेर सबैभन्दा गरिब बनेर बस्नु परेन पैसा पाउनलाई।
त्यस भए त मलाई चाहिहाल्छ नि यो लुगा।
तिम्रो मात्रै छ कि क्या हो यस्ता थोत्रा लुगा? हामी अन्त पनि बटुल्न सक्छौँ।
पीडित पहिचान गर्न आउने रे।
सुन्तली, मैले ती छाप्रावालाहरूलाई तुरुन्त निस्केर गइहाल भनिसकेँ है। अब हामी गएर त्यो छाप्रामा बस्नुपर्छ अनि गाउँकै सबैभन्दा दुखी गरिब पीडित हुन्छ सुन्तली। अनि त
अनि हामी त्यो छाप्रा गएर बसेपछि यो घर चाहिँ कसको भन्ने नि?
हो त भाइ। एकछिन एकछिन एकछिन, तपाईँहरू कहाँ जान लाग्नु भएको? तपाईँहरू अब कहीँ पनि जाने होइन। म पापी हुँ, म अपराधी हुँ। मैले गरेको पापको प्रायश्चित गर्न पनि आजबाट म यो छाप्रामा बस्छु। तपाईँहरू चाहिँ माथि हाम्रो घरमा बस्नुपर्छ।
हामीलाई तपाईँको वचन बाणले पुगिसक्यो। बरु हामी खुल्ला आकाश मुनिको पीडा सहन सक्छौँ, तपाईँको तिरस्कार सहन सक्दैनौँ।
लिनुहोस् घरको साँचो।
मलाई यो साँचो होइन, बरु डोरी दिनुहोस्। म अहिले यही रुखको यही हाँगामा झुन्डिएर आत्महत्या गर्छु। तपाईँहरू माथि हाम्रो घरमा बस्नुभयो।
त्यो तपाईँको इच्छा।
अब हामीलाई नरोक्नु, हामी तपाईँभन्दा धेरै टाढा जान्छौँ।
ए भगवान, के कुरा गर्नुभयो हजुरले यस्तो? तपाईँहरू कुनै पनि हालतमा मेरो घरमा माथि गएर बस्नुपर्छ के? के चाहिँ उपाय गर्ने होला त?
अब यति उपाय त लाउनै पर्यो नि।
काजी साहब, बेहुलो हुँदा यस्तो लुगा लाउँछन् र?
बेहुलो हुँदा त्यस्तो लुगा लाउने होइन, राहत पाउनलाई यस्तो लुगा लाउँछन्। कुरो बुझ्नु छैन त अहिले यो घरबाट खुरुक्क निक्लेर जाने। जब मैले राहत पाउँछु अनि मात्रै फर्केर आउने।
जाऊ, राहत पाएपछि मात्रै आउने रे यहाँ।
के भनिस् रे? के गर्नु, यति नगरी गरिबीको पहिचान हुँदैन, देश अनुसारको भेष।
हामी कहाँ जाने? यो बाटो जहाँ पुग्छ त्यही जाने हामी।
हरिओम तत्सत नारायण काशी काशी खडानन्द गुरु भन्छन् मलाई।
नमस्कार।
नारायण नारायण। यो लौरो समात्दा त तिमीहरूको अलिकति गर दशा बिग्रेर हिँडेको छौ जस्तो छ। खोइ हात ल्याउ त, हात ल्याउ न। नानीलाई त शनिले त बितपातै सताएको पो देखाउँछ त। 3 दिनभित्रमा मृत्युमान भन्छ। तिमीहरूले ध धा धी धी धु धु अक्षरबाट नाम उच्चारण हुने कोही व्यक्ति छ? अलिकति उसले भनेको कुरालाई मानेन छौ जस्तो छ, त्यही कारणले तिमीहरूको जिन्दगी धुवा हुन्छ भन्छ है गरले। अब मैले त अब यो जानेर भन्ने भन्दा पनि तिम्रो निधारमा जे देख्छु त्यही भन्ने हो बा। त्यो भएको कारणले त्यो धु अक्षरसँग केही भएको थियो तिमीहरूको?
थियो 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 गुरु, थियो। अब के गर्नु पर्यो त गुरु?
अब उसले जे भन्छ थपक्क त्यही मान्ने, नत्र भने त अघि नै मैले भन्दैसकेँ नि मृत्युबान। ढ्याक्क गर्नुको सट्टा फर्केर उता गइहाल, मैले भन्दै छु। लु
हस् हस्, हामी जान्छौँ।
हस् गुरु, हामी जान्छौँ।
धन्यवाद।
बाबु
हस्
हरिओम हरि।
छिटो आउनु, छिटो
यता आउनु, यता यता कहाँ लौरो नदिकन गएको।
छिटो।
धन्यवाद धन्यवाद।
सुन्तली कस्तो लाग्यो त?
कस्तो लाग्यो होइन, छिटो दाँत खोल।
ओ के छ त?
होइन हौ, घर भत्केर यस्तो बिजोग छ, पहिचान गर्न आउँछु भन्छ। हन के पहिचान गर्न आउने हो? सोझै आएर दिए भइगयो नि हौ। होइन हौ बाङ्गे बा, कता हो?
कता गइदिए हुन्थ्यो जस्तो लागेको छ तिमीलाई? हँ? म जता गए पनि तिमीलाई के भयो? सोधेर केही फाइदा छ? किन सोधे?
हन नाम बाङ्गे हुँदैमा के साह्रो बाङ्गो हुनुभएको हौ?
बाङ्गो नभएर के नाङ्गो हुनुपर्ने? हँ? म बाङ्गो हुँ कि नाङ्गो हुँ कि तिमीलाई के मतलब? कुरा गरे कुनै के भने जस्तो।
हन बोल्नै पो नहुने भौ गाँठे, लुगा पनि विचित्रैको पो छ त।
तिमीलाई लागि कस्तो लुगा लाउनु पर्थ्यो? हँ? कस्तो लाउनु पर्थ्यो? 1975मा सोले फिल्ममा चिया खुवाउने काम गरेको मान्छे हुँ म। चिया मिठो खुवायो भनेर अमिताभ बच्चनले गिफ्ट दिएको पाइन्ट हो यो। जस्तो जस्तो लुगा लाए जस्तो लाग्यो। हँ? कुरा गरे कुनै के भने जस्तो। यही बेलामा फोन गरेर मरो कुन चाहिँले फेरि। ए भन्, के भन्नलाई फोन गरेर मरिस्? के रे, किन फोन ढिलो उठाएको रे? तैँले भने बेला फोन उठाउनलाई तैँले किनिदिया मोबाइल हो? मेरो मोबाइल म जतिसुकै बेला उठाउँ, तँलाई केमा?
हन भैँचालोले पनि यस्तो अप्ठ्यारो मान्छेलाई किन पो छोडेको हो?
आच्या, यहाँ किन तिमीहरू? म यो तार उतै ल्याइदिन्थेँ नि। छाप्रो उडायो क्या हो?
छाप्रो उडाएको त होइन, धुर्मुस बाबुले छाप्रो कब्जा गर्नुभयो क्या।
आजबाट हामी यता बस्ने रे, तपाईँहरू छाप्रो मारे।
धुर्मुस बाबुले भनेको।
धुर्मुस बाबुले मात्रै भनेर त किन मान्थ्यौ र, ज्योतिष बाले भने।
होइन, कुन चाहिँ ज्योतिष रहेछ त्यो अर्काको घर कब्जा गर्नु भनेर सल्लाह दिने?
पल्लो गाउँको कङ्काल ज्योतिषीले भने बा, त्यो ज्योतिषीले त जे भन्यो त्यही ठ्याक ठ्याक्कै पुग्दो रहेछ। उहाँलाई मृत्युबान त भनिरहेछ अरे। तपाईँ चाहिँ एकछिन यता आउनु न, यता।
म त्यहाँ आउँदिनँ, तिमीहरू भन्।
यहाँबाट भन्नु अलि मिल्दैन क्या बा, अलि स्वरले पुग्दैन, बरु तपाईँ चाहिँ पछाडि करेसातिर जानु न, फोनमा कुरो गरौँ न।
भने गधा,
त्यही भएर मैले यस्तो ट्याक्टिस लगाएको क्या बा।
तँ गधा छाप्रोमा बस, म आफ्नै घरमा बस्छु।
होइन एक्कासी कत्रो ठुलो स्वर हो तिम्रो, यो ठुलो स्वरले बोल्ने बेला होइन क्या बा, अलि बिस्तारै बोल्नुपर्छ कि।
थुक्क गधा।